काठमाडौँ आएपछि फ्रेन्ड रिक्वेस्ट आएपछि मैले एक्सेप्ट गरेँ। त्यहाँबाट हाम्रो चाहिँ लभ पऱ्यो कि।
ए।
त्यहाँबाट चाहिँ लभ चिनजान पहिले थियो, तर त्यो लभ पऱ्यो।
अहँ।
अनि त्यसपछि अनि अब त्यस्तो भयो नि त, अब उसले चाहिँ अनि अब बिहे गर्ने भन्ने कुरा आयो नि त दुइटैको। हाम्रो त इन्टरकास्ट थियो कि।
ए।
अनि बिहे गर्ने भन्ने कुरा आयो। अनि बिहे गर्ने भन्ने कुरा आएपछि अनि उताबाट यताबाट मेरो भाइले चाहिँ टिकट काटिदियो कि रश्मिको।
अँ।
अनि रश्मिको टिकट काटिदिएपछि अनि रश्मि एयरपोर्ट आयो, म एयरपोर्ट लिन गयो।
अँ।
अनि त्यसपछि लिन गयो रश्मि, ऊ चाहिँ एसी दिएर आएको थियो कि। अनि एसी दिएर
ए, पहिला धेरै पहिलाको कुरा हो।
4-5 वर्ष भइसक्यो।
ए, हाय हाय हाय।
त्यहाँबाट एसी दिएर आयो। अनि यहाँ आएर 11-12 अनि पढायो मैले काठमाडौँमै पढेँ दुइटै। म पनि पढिरहेको थिएँ त्यतिखेर, म ब्याचलर पढ्थेँ त्यतिखेर। अनि पढ्यो दुइटैले। पढेपछि उसलाई अब अमेरिका पठाइयो नि त। पछि अस्ट्रेलिया र अमेरिकाको तयारी गरिरहेको थिएँ। अनि उता भिसा लाग्यो उसको अमेरिकाको, अनि अमेरिका पठाइयो। अनि अमेरिका पठाएपछि अब पहिला सुरु सुरुमा चाहिँ राम्रै थियो, हाम्रो कुराकानी हुन्थ्यो मजाले, फोन फान हुने, सानो सानो कुरामा। अनि उसले सानो सानो कुरा नि उसले चाहिँ सुनाउने भन्थ्यो, सबै कुरा सेयर गर्थ्यो। जे पनि बुढाबुढी भइसक्यो भने त सबै कुरा सेयर हुन्छ नि त।
अँ।
अब के अब त्यो सुनाउँथ्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै गएर मान्छे अनि डाइभर्ट भयो। त्यसरी त्यहाँबाट बिस्तारै गएर डाइभर्ट भयो। अहिले डाइभर्ट
के हो के छोडपत्र के छोडपत्र भइसक्यो अहिले के हो हजुरहरूको?
नै छोडपत्र भएको छैन। छोडपत्रको लागि चाहिँ उसले रश्मि र रश्मिको बुवाले चाहिँ अनि जिल्ला अदालतमा ऊ हालेको छ कि मुद्दा हालेको छ, मलाई फेरि अंशसहित डिभोर्स पाऊँ भनेर मुद्दा हालेको छ अमेरिकाबाट। मान्छे कन्ट्याक्टमा छैन, फेरि मान्छे कन्ट्याक्टमा छैन। अनि उताबाट मुद्दा हालेको छ। अनि ठिकै हो, अब उसले जे गर्यो म माथि एकदमै नराम्रो हो यो चाहिँ होइन। तर मान्छेले यसरी 4 वर्षको माया प्रेम जो बिहे गरेर यत्रो 4 वर्ष सँगै बसेको, यत्रो सँगै साथ सपोर्ट दिएको, उसले चाहिँ एकैछिनमा बिर्स्यो नि त सबै कुरा। अनि चटक्कै बिर्सेर अहिले चाहिँ ममा उसलाई डिभोर्स र अंश चाहियो भनेर मुद्दा हालेका छन् बाउ छोरीले। अनि त्यही अब त्यही त्यसमै छ, केसमा छ अहिले चाहिँ। अब डिभोर्स चाहिँ भएको छैन हामीहरूको।
चाँडै सब कुरा मिलजुल भइजाओस् दाजु यार, त्यही भन्न चाहन्छु। अब आफ्नै उतै ठाउँका मान्छेको आफ्नै यताका मान्छेहरू त चाँडै उयो भइजाओस् यार, चाँडै यताउति मिलजुल भइजाओस्। जे जे कुरा छ, जे जे यताउति भइरहेको छ सब कुरा होस् त यार। त्यही प्रे गर्छु म चाहिँ यार भगवान्सँग, यस्तो नहोस् यार कसैसँग पनि, कसैको पनि यस्तो नहोस्। त्यही हो यार, मस्ट लभ यार योगेश दा अलवेज।
उसले चाहिँ जे म माथि गर्यो नि त, मैले चाहिँ उसलाई आफ्नो तर्फबाट सबै 100% नै दिएको थिएँ उसलाई। मैले कहिले पनि केही कुराको पनि कमी हुन दिएको थिएन कि उसलाई।
ए।
आफूले जे सक्यो, आफूसँग जे थियो सबै कुरा दिएको थियो। उता हुँदा हुँदै पनि उसले आज जुन उसले ममाथि विश्वासघात गर्यो होइन, जुन ममाथि यस्तो बाटो मोडेर गयो, यसरी डिभोर्स त गर्यो, यस्तो तरिकाले डिभोर्स गर्यो कि उसले चाहिँ मान्छे नै नभेटिने गरी डिभोर्स गर्यो नि त। यो चाहिँ मलाई अत्यन्तै गाह्रो भयो। तर उसले अंश त पाउला होइन, तर माया भन्ने कुरा पाउँदैन कि कहिले पनि।
हाय हाय हाय, बहुत निको कुरा गरे त यार, बहुत निको कुरा गरे।
मान्छेले आफूसँग जे छ त्यसलाई त बेटर बनाउने भयो। अब मान्छेले बिहे गरिसक्यो भने बेटर अप्सन खोज्दै गयो भने कसरी हुन्छ त अनि? त्यो त बिग्रिहाल्छ सबैको।
पीडा
त्यस्तै हो। उसले मलाई अहिले जुन अवस्थामा उसले जुन पुर्यायो नि मलाई र मेरो घर परिवारलाई, यत्रो पैसा लगानी सबै लगाएर पुरै घर धितो राखेर, ऊ सुनहरू मम्मीको कानको घाँटीको सुनहरू जुन ब्याङ्कमा राखेर उसलाई पठाएको थिएँ, जुन अहिले उसले विश्वासघात गर्यो नि, उसलाई पनि कुनै दिन मेरो जस्तै नहोस् कि मेरो जस्तै अवस्थामा पुग्नु नपरोस्, त्यही हो।
बहुत दुःख लाग्यो यार तम्रो कुरा सुनेर त यार।
चाहिँ यो गर्नु नहुने थियो। अब उसले अब यस्तो कुरा यहाँ हुँदा चाहिँ
अहिले कहाँ बस्नुहुन्छ दाइ हजुर?
म अहिले काठमाडौँ
काठमाडौँले बस्नुहुन्छ? कहाँलाई?
थानकोट।
ए म यार के सब तपाईँले भिडियो सिडियो हालेको छ, सब यताउति छ, यसो हेरौँला यार। अहिले एकदम माया छ दा, एकदमै माया छ हाम्रो साइडबाट है, हाम्रो साइडबाट त्यस्तो पनि के पनि छैन। चाँडै सब कुरा ठिक होस्, चाँडै तपाईँलाई त्यो केही नसोच त्यसो, त्यो टेन्सन हुने यताउति हुने, डिप्रेसन हुने यताउति, डिप्रेस सिप्रेस यताउति के लेखिरहेका छन् सबजना। ओके, राम्रोसँग बस्नु दा।
पहिले थियो, अहिले चाहिँ ठिक छु म।
ठिक छ ठिक छ, अब ठिक भइजाने हो सबजना, सब कुरा राम्रोसँग बस्या।
हजुर।
ल ओके छ दा, निकरी बस्या दा, म जान्छु अहिले। ल don't worry यार, don't worry brother यार, माया अलवेज लभ छ यो त।
रश्मि पनेरू र योगेश भाटको बारेमा चाहिँ मलाई पनि टिकटकमा वकिल बन्न मन लाग्यो, न्यायाधीश बनेर बोल्न मन लाग्यो है, केही कुरा बोल्दैछु। यो रश्मि पनेरू भन्ने मान्छेलाई कसले उचालेको छ? उसको पछाडि को छ त्यस्तो? हैन, बलेको आगोमा घिउ थप्ने। जबकि एउटा श्रीमानले उसलाई पढ्नदेखि लिएर हरेक कुरामा पैसा खर्च गरेर त्यो स्थानसम्म पुर्याएर अहिले त्यही रश्मि पनेरूले योगेश भाट्टालाई धुलो चटाएर आज फेरि पनि सम्पत्ति सहितको हैन डिभोर्स गरी पाऊ, सम्पत्ति पाऊ भनेर मुद्दा गर्दै गर्दाखेरि त्यो योगेश भाटलाई मरे भनेको हो। अब योगेश भाटले के तिम्रो अगाडि लट्किनु पर्ने हो, डोरीमा फाँसी लिनुपर्ने हो, झुन्डिनु पर्ने हो, देहत्याग गर्नुपर्ने हो? नत्र भने कति सम्मको सडे किआइमे हो, कुन चाहिँले उचालेको हो? ठाउँमा पुगेको छ, गरी खानी गरी खानी, हात पाखुरा छन्, सम्पत्ति एक रुपियाँ नलिकन पनि यो समाजमा डिभोर्स गरेर बस्ने महिलाहरू छन्। तिमी जस्तो पैसामा बिक्ने होइन। पैसामा यदि बिक्ने नै हो भने तिमीलाई त्यो लोग्ने, तिमीलाई त्यो श्रीमान चाहिँ प्यारो नहुने, तर तिमी चाहिँ पैसामा बिक्न खोजेको। पैसामा यदि बिक्ने नै हो भने 101 का पाइन्छन्, अर्कोसँग जाऊ जाऊ, फेरि त्यो छोडेर अर्कोसँग जाऊ, राम्री छौ जाऊ। अनि अर्को कुरो, आफ्नो इज्जतमा बस्ने हो भने चाहिँ यस्तो हिंसा गर्न पाइँदैन महिला भएर। के तिमी नारी भएको कारणले गर्दा पुरुष हिंसा गरिरहेको छौ? तिमी यो समाज सोसाइटीमा भिज्न सक्ने नारी हौ? होइन। यो समाज सोसाइटीमा भिज्न सक्ने नारी भनेको एकतर्फी मात्र हेरिँदैन। के तिमीले मर भनेको त्यो मान्छेलाई, तिम्रो पतिलाई, तिम्रो बुढोलाई मर भनेको? लाज शर्म लाग्दैन अलिकति मुद्दा हाल्दै गर्दाखेरि? सम्पत्ति पाऊ भनेर त्यही मान्छे चाहिँ प्यारो नहुने होइन, त्यो मान्छे प्यारो नहुने, तर त्यसको पैसा प्यारो हुने। तिमी पैसामा बिक्ने मान्छे रहेछौ, त्यो कारणले गर्दा पैसा ठुलो रहेछ तिम्रो लागि। ठाउँमा पुगेको छौ, गरी खाऊ, कमाएर खाऊ, कसरी हुन्छ होइन? श्रम बेचेर खान्छौ कि जेसुकै बेचेर खान्छौ कि खाऊ, तर यस्तो यो सोसाइटीमै एकदम पीडामाथि कति पीडा दिने, मेन्टल टर्चर कति दिएको एउटा मान्छेलाई मरे भनेको हो क्या हो? मरे भनेको हो? सम्पत्ति पाऊ भनेर मुद्दा दायर गरेको रे। खबर सुन्दाखेरि पनि अचम्म लाएर आउँछ या, गरी खान सक्दिनौ? थुइया नारी, के नारी तिमी?
सबैजनालाई नमस्ते। मलाई चाहिँ हिजो जिल्ला अदालतबाट चाहिँ एउटा पत्र आएको थियो। उसमा चाहिँ रश्मि र रश्मिको बुवाले चाहिँ मसँग सम्बन्ध विच्छेदको पत्र आएको थियो। त्यसमा चाहिँ के लेखिएको थियो भनेपछि अंशसहित सम्बन्ध विच्छेद भनेको छ। उसमा चाहिँ अब यतिसम्म पनि गर्यो कि अब मसँग अंश भन्नाले पनि उनीहरूले चाहिँ यो त एक धोकाधडी गरेर जुन सबै कुरा लगेर गयो, फेरि त्यही माथिमा पनि उसलाई फेरि अंश चाहियो भनेर भनिरहेछ। उसले चाहिँ जब चाहिँ ऊ मान्छे चाहिँ कन्ट्याक्टलेस नै छ अहिलेसम्म, कन्ट्याक्टमा आउनु पर्यो नि, जो इच्छुक व्यक्ति नेपाल आउनु पर्यो नि त सम्पत्ति चाहिएको भए। फेरि त्यही माथिमा पनि सबै पैसा आफै लगेर गयो, त्यहीमा उनीहरूलाई आज फेरि सम्पत्ति चाहियो रे। यो कहाँसम्मको जालझेल उनीहरूले रचिरहेछ म माथि। म त उस्तै पनि मसँग त अब गुमाउनुको लागि केही पनि छैन, सिर्फ आफू मात्र बाँकी छ गुमाउनुको लागि। उस्तै पनि आमा बाउ सबै रोडमा आइसक्यो, न मसँग केही छ अब सम्पत्तिको नाममा केही पनि छैन मसँग। लोन तिर्न बाँकी छ, उसैले लगाएको लोन सबै। उसले चाहिँ सबै विश्वास नै तोडेर गयो कि मान्छेको सबै यस्तो। उसले चाहिँ पहिले जुन कुरा यहाँबाट जाँदाखेरि चाहिँ पुरा मिलेमत्तोमा गयो, सबै कुरा राम्रै भयो। अहिले चाहिँ उसले चाहिँ उता पुगेपछि सम्बन्ध विच्छेद अंशसहित चाहियो। अब मैले कहाँबाट अंश दिने उसलाई? अंश जति त सबै उसले लगेर गइसक्यो।
मसँग भएको जति पैसा एक एक गरेर त जम्मा गरिसक्यो, अब मसँग कहाँबाट दिने उसलाई मैले सम्पत्ति? मलाई त लयर हायर गर्नको लागि पनि मसँग पैसा छैन। अब मैले त उसँग पहिला पढ्नको लागि एक एक पैसा जम्मा गरेँ, अब मैले लड्नको लागि उसँग कहाँबाट जम्मा गर्ने? उस्तै पनि मेरो आमा बाउ सबैलाई एकदमै गाह्रो भइसक्यो। उनीहरूलाई सम्झाउने कि आफू सम्झिने कि कसरी भन्ने कि के भइरहेछ मेरो जिन्दगीमा मलाई थाहा छैन। तर यस्तो मान्छे चाहिँ कसैको लाइफमा पनि नपरोस्। सम्बन्ध विच्छेद हुन्छ मान्छेको, नहुने होइन, तर कसैलाई बर्बाद बनाएर सम्बन्ध विच्छेद गर्नु भनेको यो सरासर यो अन्याय नै हो, एक अन्याय नै हो, यो पाप हो यो एक किसिमको। रश्मिको बाउले उसको पनि त छोराछोरी होला, मलाई आफ्नो छोराछोरीको ठाउँमा राखेर हेर्न पनि सक्नुहुन्थ्यो होला नि त। यो म यही मान्छेलाई यसले कति गरेको थियो, मेरो छोरीको लागि के गरेको थियो, आजसम्म अमेरिकामा खुट्टा टेकाउने मान्छे पनि उसलाई यही हो होइन, तँले उस्तो गर्न सक्दैन भन्ने छोरीलाई सम्झाउनु पर्ने ठाउँमा छोरीलाई उक्साएर इन्करेज गरेर अनि छोरीको घर बार बिगार्न कति कति इजी लागेको कि कति खुसी लागेको कि मान्छेलाई। म पनि एउटा कसैको छोरा हुँ, कसैको नातेदार होला, कसैको के होला, म पनि कसै नि, म पनि त मान्छे हुँ, कसै मेरो म घरको जेठो छोरा हो, सबै अहिले रेस्पोन्सिबिलिटी मैमाथि छ, त्यसमाथि मेरो आफन्त भन्ने कोही पनि छैन, सहयोग गर्नलाई म एक्लै लडिरहेको छु उसको लागि। अरू अरू मान्छे प्रगतिको लागि अरूको लागि मान्छे अगाडि बढ्छ, म चाहिँ आफ्नै बुढीसँग लड्नको लागि चाहिँ रात दिन टाउको दुखाउने। म 9 महिना भइसक्यो मेरो टाउको दुख्दा दुख्दा, यति गाह्रो भइसक्यो मलाई, मर्नु न बाँच्नु बनाइसक्यो। अनि सम्बन्ध विच्छेद हुन्छ, नहुने होइन, सिम्पल साधारण तरिकाले सम्बन्ध विच्छेद हुन्छ नि मान्छेको। अनि त्यो सबैलाई बर्बादै गरेर त्यही माथिमा सबै पैसा जति लग्यो लग्यो, त्यही माथिमा पनि उसलाई अंश चाहियो अरे। फेरि अंश चाहियो भने त नेपाल आउनु पर्यो नि त इच्छुक व्यक्तिले। किन लुकी लुकी दुइटै बाउछोरी लुकी लुकी जिल्ला अदालतमा मुद्दा गर्नु पर्यो? न त मेरा बाबुआमाको उसको बाबुआमाले कहिले फोन उठाउँछ, न त ऊ कन्ट्याक्टमा छ मेरो कुनै ठाउँबाट पनि। अनि भित्रभित्रै आफै गरेर पत्र पठाएको छ मलाई, अंश चाहियो र डिभोर्स चाहियो भनेर। पैसा त्यति सबै आफै लगेर जाने, फेरि त्यही माथिमा उसलाई अंश चाहियो। अलिकति लाज शरम छ कि छैन? लाजलाई पनि लाज लागिसक्यो होला। बाँच्न दिने कि नदिने म र मेरो परिवारलाई? यदि मलाई म माथि भोलि केही भयो भने रश्मि र रश्मिको बुवालाई जान्छ यो सबै कुरा। यी दुईजना रेस्पोन्सिबल हुनुपर्छ मेरो लाइफको। यदि केही भयो भने मेरो लाइफ तलमाथि। जसरी मलाई तडपाएको छौ तिमीहरूले, तिम्रो लाइफमा कोही पनि मान्छे नजिक नहोस् कि, कोही पनि मान्छे नजिक नहोस् जुन तिमीहरूले मलाई तडपाएको छौ। तिमीहरूको लाइफमा कोही मान्छे नजिक आउँदैन, यो लेखेर राख्नु। तिमीहरू जस्तो राक्षसको नजिक कोही आउँदैन, मान्छे आउँदैन राक्षसको नजिक। मेरो आमा बाउले एक एक गरेर पठाएको पैसा मेरो आमाले टाउकोमा चटपटे बेचेर काठमाडौँमा हामीलाई पढाओ, मेरो बाउले अरूको भारी बोकेर पढाओ। तिनवटा अब बुहारी आयो, तिनटै छोराछोरी इक्वल हुन् भनेर यत्रो स्कुलमा, हाम्रोभन्दा महँगो स्कुलमा यसलाई पढाओ। अहिले आएर धोकाधडी गर्न अलिकति लाज शरम छैन मान्छेमा? तिमीहरूले यो रश्मि पनेरू जस्तो मान्छेले गर्दाखेरि अरू अरू मान्छेमा पनि इफेक्ट गरिरहेको छ समाजमा। सबै तै जस्तो हुँदैनन्। भोलि कसै बुहारी छोरीको भिसा लागेको हुन्थ्यो, मान्छेहरू 10 चोटि सोध्न बाध्य भए अब यसको लाग्दा। सबै त यो जस्तै इन्टेन्सनले त जाँदैन होला नि त विदेश। सबै राम्रै सपना देखेर जान्छन् होला, राम्रै गर्छन् होला। सबैले सुखमा मात्र साथ दिँदैन, मान्छेले दुःखमा पनि साथ दिन्छ। सुखमा साथ दिने, दुःख पर्यो भने सुरै भाग्ने, बाटो आफ्नो अलग गर्ने। रिजन के छ डिभोर्स दिनुको, के छ सबै घर परिवार छोड्नुको भन्दा अमेरिका आए मेरो मन चेन्ज भयो अरे। भोलि मेरो मन पनि लाग्ला, मैले जे पनि गरिदिन्छु, मेरो मन लाग्यो मैले गरेँ भन्न पाउँछ? यदि पाउँछ भने ठिक छ। मान्छेमा अत्याचार गर्नु पनि लिमिट हुन्छ। अब त मलाई बाँच्नु न मर्नु बनाइसक्यो। उस्तै त म लोन तिरिरहेको छु, उसको गएकै लोन पुरै मेरो बाँकी छ, त्यो तिरिरहेको छु उल्टो।
अझ त्यही माथिमा फेरि अंश चाहियो रे, त्यो चाहियो रे भनेर मुद्दा हाल्ने। हालोस्, जे जे अंश मेरो जहाँ जहाँ भेट्छ, मेरो अंश जहाँ पाउँछ त्यहाँ सबै लग, जे पाउँछ त्यो लग। नभए यस्तो पनि लेख्नु राजपत्रमा, यो यसको एक किडनी मलाई चाहियो भनेर पनि लेख्नु। अरू के के बाँकी छ लिन सबै लेख्नु। केही बाँकी छुट्यो कि अब के लिने त अब मबाट, त्यो सबै लेख्नु। जे जे छ सबै लगेर जानु, पैसा जति सबै लगेर। अब पहिला अब मैले के मसँग मेरो त अदालतमा जाने हैसियत नै छैन, मसँग एक रुपियाँ नै छैन, यहाँबाट गाउँ जाने भाडा छैन मसँग। उस्तै त म ब्याज तिर्छु ब्याङ्कमा टाइम टाइममा, उसैको गएको ब्याज। अझ त्यही माथिमा मलाई पैसा तिर्नुपर्छ भनेर उल्टै म माथि अंश दाबी मुद्दा। मलाई चाहिँदैन केही पनि, मलाई मान्छे पनि चाहिँदैन, मलाई अंश नै जे जे गर्न मन लाग्छ गरे हुन्छ। मेरो अंश कहाँ छ के छ सबै लगोस्। मेरो आमा बाउको पैसा थियो, ठिक छ, मैले आमा बाउलाई सम्झाएर यसो यसो भन्छ हाम्रै भविष्यको लागि लगाएको थिएँ, त्यो म माथि धोका भयो, ठिक छ, त्यो पनि लगोस्। मलाई त्यो पैसा पनि चाहिँदैन, मलाई मान्छे पनि चाहिँदैन, हामीहरू बरु एक छाक खाउँला, तर यस्तो मान्छे चाहिँदैन। यस्तो मान्छे अरूको लाइफमा पनि नपरोस्, कसैको लाइफमा नपरोस् यो मान्छे, कसैको लाइफमा नपरोस् यस्तो मान्छे, प्लिज। मलाई अब अति नै गाह्रो बनाइसक्यो यो बाउ छोरीले। मसँग एक रुपियाँ पनि छैन लड्नको लागि, मैले कहाँबाट ल्याउने अब यसलाई लड्नको लागि? म अदालतमा उभिने मेरो हैसियत छैन, अदालतले नै निर्णय जे सुकै गरोस् गरिदियोस्, ठिक छ। यदि केही हुन्छ भने पनि चारजना छु घरको, मम्मी बुवा म भाइ, सबैलाई लगोस्। यति गाह्रो भइसक्यो कि मलाई आफ्नो तनाव छुट्टै छ, यसले दिएको तनाव छुट्टै छ। म पनि एउटा स्टुडेन्ट हो, मैले कहाँबाट पैसा ल्याउँछु? म पनि पढिरहेको छु कलेजमा, मैले पनि फी तिर्न सकेको छैन। नेक्स्ट मन्थ मेरो इक्जाम छ, बोर्ड इक्जाम छ। मैले पढ्ने कि योसँग लड्ने कि आफ्नो आमा बाउलाई सम्झाउने कि आफूलाई सम्झाउने कि मैले के गर्ने, मैले कहाँ जाने, मैले बाँच्न पाउने कि नपाउने यति भनिदियोस्। मलाई मार्छ भने पनि मेरो चारैजनालाई मारिदियोस् के। मलाई धेरै गाह्रो भइसक्यो, प्लिज सबैले मलाई सहयोग गर्न सक्नुहुन्छ भने, मैले कानुन बुझेको छैन, म कानुनको विद्यार्थी होइन, कसैले कानुन बुझेको छ भने प्लिज मलाई सहयोग गरिदिनु होला। मसँग कानुन मलाई लयर हायर गर्ने मैले भनिदिइसकेँ, मसँग एक रुपियाँ पनि छैन। सक्नुहुन्छ भने सबै नेपालीले आफ्नो तर्फबाट मलाई सहयोग गरिदिनु होला। मेरो जिन्दगी त बिग्रियो बिग्रियो, हजुरहरूले कसैलाई पनि विदेश पठाउनुभन्दा अगाडि 10 चोटि सम्झेर विदेश पठाउनु होला, नत्र यस मेरो जस्तै।